हाम्रा बाधाहरूभन्दा प्रभु के हुनुहुन्छ? महान हुनुहुन्छ। हाम्रा समस्याहरूभन्दा महान चाहिँ प्रभु येशू हुनुहुन्छ भन्ने बाइबलले चाहिँ हामीलाई सिकाउँदछ। त्यसरी नै त्यसै कारणले गर्दाखेरि जब प्रभु हामीलाई बोलाउनुहुन्छ अनि आज हामीलाई चाहिँ ती बाधाहरू पन्छ्याएर, त्यो बाधाहरूलाई हटाएर आज प्रभुको नजिक चाहिँ आज हामी जान आवश्यक छ। जे सुन्छ त्यसैबाट विश्वास आउँदछ भनेर रोमीको पुस्तकले भन्दछ। त्यसरी नै आज बार्तिमै अन्धो थियो, तर पनि त्यहाँनिर उसले सुनेको अनि विश्वास गरेको छ कि त्यहाँनिर येशू प्रभु आउनु भएको छ भन्ने विश्वासका साथ उनले फेरि के गरेका छन्? पुकारेका छन् प्रभु येशूलाई, हे येशू दाउदका पुत्र भनेर पुकारेका छन्। अन्धा बार्तिमै चाहिँ भिखारी थिए भनेर बाइबलले हामीलाई बताएको छ। अनि एउटा भिखारीको निम्ति त्यो खास्टो चाहिँ एकदमै इम्पोर्टेन्ट होइन, एकदमै त्यो चाहिँ आवश्यक कुरा हो होइन, किनभने भिखारीसँग त अरू केही पनि नै हुँदैन होइन, एउटा ओढ्ने होइन, त्यही कुरालाई नै ओढेर सुत्छ राति, त्यही कुरा नै ओढेर दिउँसो भिख माग्नलाई बसिरहेको हुन्छ, अनि त्यही कुरा नै उसको प्रयोगमा आइरहेको हुन्छ। अनि एउटा भिखारीको लागि चाहिँ एउटा खास्टो भनेको चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो है, एउटा पहिचान हो भनौँ न। त्यही कुराले चाहिँ उसलाई चाहिँ पहिचान दिँदछ अनि एउटा सुरक्षा दिँदछ है। अनि त्यो चाहिँ बार्तिमैको निम्ति पनि एउटा एकदमै महत्त्वपूर्ण कुरा थियो, महत्त्वपूर्ण चिज थियो। तर पनि यहाँनिर बाइबलले हामीलाई भन्दछ, उसले खास्टो फालेर ऊ जुरुक्कै उठ्यो र येशू कहाँ आयो भनेर भन्दछ। उसले बार्तिमैले त्यहाँनिर कुनै पनि कुराहरूलाई पछिको समयको लागि हेरेको छैन। जब प्रभुले उसलाई बोलाउनु भयो, ऊ एकदमै हतार भएको छ प्रभुको नजिक जान। यहाँ सबैलाई ख्रिस्ट अभिवादन, जय मसीह। आरामै हुनुहुन्छ सबैजना? हुन्छ, परमेश्वरको महिमा भएको होस्। परमेश्वरलाई धेरै धन्यवाद छ। हामी सबैलाई प्रभुले सुस्वास्थ्यमा राख्नुभएको छ र आजको दिन हामीलाई फेरि यस ठाउँमा सेवा सङ्गतिमा उपस्थित गराउनु भएको छ। फेरि पनि सञ्चालकज्यूलाई धेरै धन्यवाद छ, साथै प्रभुलाई पनि धेरै धन्यवाद छ। आजको दिन फेरि यस ठाउँमा हाम्रो सेवा सङ्गतिमा यस मञ्चमा बसेर, यस पुलपिटमा बसेर तपाईँको माझमा प्रभुको जीवित वचन ल्याउने मौका मैले पाएको छु। प्रभुलाई धेरै धन्यवाद भएको होस्। हुन्छ, हामी वचनतर्फ जानेछौँ। तपाईँहरूसँग बाइबल छ भने तपाईँले पल्टाउन सक्नुहुन्छ। मर्कुसको पुस्तक 10 अध्यायको 46 देखि हामी 52 पदसम्म हेर्नेछौँ। मर्कुसको पुस्तक 10 अध्यायको 46 पददेखि 52सम्म हामी हेर्नेछौँ। तपाईँसँग बाइबल छ भने पल्टाउन सक्नुहुनेछ। हुन्छ, म हामी सबैको निम्ति पढेर सुनाइदिनेछु। यहाँ यसरी लेखिएको छ, शीर्षकमा अन्धा बार्तिमै, 46 पद। त्यसपछि उहाँहरू यरीहोमा आउनुभयो र उहाँ आफ्ना चेलाहरू र ठुलो भिडसहित यरीहोबाट निस्कनुहुँदा तिमैको छोरो बार्तिमै एउटा अन्धो भिखारी बाटोको किनारामा बसिरहेको थियो। तब त्यसले उहाँ नासरतका येशू हुनुहुन्छ भन्ने सुन्यो। तब कराएर त्यसले भन्न लाग्यो, हे येशू दाउदका पुत्र, ममाथि दया गर्नुहोस्। तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए, तर त्यो झन चर्को गरी कराउन लाग्यो, हे दाउदका पुत्र, ममाथि दया गर्नुहोस्। तब येशू टक्क अडिनुभयो र भन्नुभयो, त्यसलाई बोलाऊ। अनि तिनीहरूले त्यस अन्धालाई यसो भनेर बोलाए, ढाडस गर, उठ, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ। अनि आफ्नो खास्टो फालेर त्यो जुरुक्कै उठ्यो र येशू कहाँ आयो। येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ? म तिम्रो निम्ति के गरौँ? त्यस अन्ध मानिसले उहाँलाई भन्यो, रब्बी, म दृष्टि पाऊँ। अनि येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरुन्तै त्यसले दृष्टि पायो र बाटोमा येशूको पछि पछि लाग्यो। आमेन। हुन्छ, आउनुहोस् हामी वचनको निम्ति प्रार्थना गर्नेछौँ। आजको वचनको प्रार्थना चाहिँ हामीलाई माया दिदीले गरिदिनु।
सर्वशक्तिमान परमेश्वर पिता, तपाईँ प्रभुलाई हामी धन्यवाद दिँदछु प्रभु। प्रभु, यस समयको लागि जो तपाईँ परमेश्वरले हाम्रो लागि राख्नुभएको छ प्रभु, हाम्रो बहिनी जो हामी बिचमा तपाईँ परमेश्वरको वचन लिएर आउनुभएको छ प्रभु, तपाईँ परमेश्वरको प्रकाशन उहाँलाई दिनुहोस् प्रभुजी। तपाईँ परमेश्वरको अगुवाई उहाँलाई दिनुहोस्। जे शब्द उहाँले बोल्नुहुन्छ प्रभु, त्यो तपाईँद्वारा हुन सकेको होस् प्रभुजी। उहाँको मुखबाट निस्केका हरेक वचनहरूले प्रभु हाम्रो जीवनमा कार्य गर्न सकोस् प्रभुजी। अनि तपाईँ परमेश्वरले उहाँलाई यसरी अगुवाई गर्नुहोस् प्रभुजी। तपाईँको वचनमा जो शक्ति छ प्रभु, त्यो शक्ति प्रभु हाम्रो सबै जीवनमा त्यो देखिन सकोस् प्रभुजी। नयाँ प्रकाशन अनि नयाँ तपाईँको उहाँको निस्कने एक शब्द तपाईँ प्रभुद्वारा होस् प्रभुजी, अनि तपाईँ परमेश्वरले उहाँलाई अगुवाई गर्नुहोस्। धन्यवाद येशू प्रभुको नाममा।
आमेन। हुन्छ, धन्यवाद छ दिदीलाई प्रार्थनामा अगुवाई गरिदिनु भएको निम्ति। हुन्छ, हामी वचनतर्फ लाग्नेछौँ। यहाँनिर मैले भर्खरै अध्ययन गरेँ मर्कुस 10 अध्यायको 46 पददेखि 52 पदसम्म। यहाँनिर शीर्षकमा दिएको छ अन्धा बार्तिमै। अनि हामी यस खण्डलाई तलबाट हेऱ्यौँ भने 46 अध्यायदेखि हामीले खण्डदेखि हेऱ्यौँ भने 46 पददेखि तलतिर हेऱ्यौँ भने भर्खरै हामीले एउटा घटना एउटा अध्ययन गरेका छौँ। अनि यहाँनिर 46देखि 52 पदलाई चाहिँ हामी एउटा टेस्टिमोनीको रूपमा लिन सक्छौँ। यो चाहिँ एउटा अन्धा बार्तिमैको टेस्टिमोनी, गवाईको रूपमा चाहिँ हामी यसलाई लिन सक्छौँ। यहाँनिर 46 पदलाई हामीले हेऱ्यौँ भने यहाँनिर लेखिएको छ ठुलो भिड चाहिँ येशू ख्रीष्टको पछि लागेको छ भनेर। एरियोबाट जब प्रभु येशू निस्कँदै हुनुहुन्थ्यो उहाँका चेलाहरूको साथसाथै ठुलो भिड चाहिँ येशूको पछि लागेको घटना चाहिँ हामी यहाँनिर थाहा गर्न सक्छौँ। म ठुलो भिड भन्दाखेरि यसलाई अलिकति ब्याकग्राउन्डमा म जोड्न चाहेँ। यहाँनिर हामीले ब्याकग्राउन्डमा हेऱ्यौँ भने मर्कुसको अरू खण्डहरूलाई, अरू पदहरूलाई अनि हेऱ्यौँ भने, अगाडिको खण्डहरूलाई हामीले हेऱ्यौँ भने चाहिँ यहाँनिर येशूले चाहिँ एकदमै अचम्म अचम्मको काम गर्नुभएको कुराहरू हामी पाउँदछौँ। येशूले भूतहरू धपाउनु भएको, बिमारीहरूलाई निको पार्नुभएको अनि ठुलो भिडलाई खुवाउनु भएका घटनाहरू हामी यहाँनिर देख्दछौँ। अनि येशूले त्यो अचम्मको काम गर्दै जाने क्रममा नै अनि ठुलो भिडहरू चाहिँ ले उहाँको पछि लागेको कुराहरू चाहिँ हामी यहाँ अगाडिको घटनाहरूलाई हेऱ्यौँ भने थाहा गर्दछौँ। तपाईँहरूले मर्कुसको पुस्तकलाई अध्ययन गर्नुभयो भने यी कुराहरू थाहा पाउनुहुनेछ। अनि त्यही क्रममा जब येशू यरीहो आउनुभयो अनि यरीहोबाट निस्कँदै गर्दाखेरि उहाँका चेलाहरू त उहाँको साथमा थिए नै, अब बाइबलले यतिजना भनेर उल्लेख गरेको छैन, तर पनि उहाँका चेलाहरू येशू प्रभुको साथमा थिए नै, तर ठुलो भिडले पनि यहाँनिर ठुलो भनेर बाइबलले पनि केन्द्रित गरेको छ। ठुलो भिड चाहिँ प्रभु येशूको पछि चाहिँ लागिरहेको, येशूको पछि पछि हिँडेको कुराहरू चाहिँ हामी यहाँ 46 पदमा देख्दछौँ। अनि त्यही ठुलो भिड येशूको पछि लाग्ने क्रममा त्यहाँनिर एउटा किनारामा चाहिँ एउटा अन्धो बार्तिमै बसिरहेको छ भनेर 46 पदले हामीलाई बताउँदछ। अब यो घटना अघि मैले भने 46देखि 52 पदसम्म हामीले हेऱ्यौँ भने यो घटना चाहिँ एउटा टेस्टिमोनीको रूपमा हामी लिन सक्छौँ। अनि त्यो टेस्टिमोनी चाहिँ एउटा अन्धा बार्तिमैको हो। अनि यहाँनिर घटना सुरु हुन्छ हाम्रो अन्धा बार्तिमैबाट है। ठुलो भिडले पछि लाग्ने क्रममा त्यहाँनिर भिडको बिचमा एकजना व्यक्ति किनारामा बसिरहेको छ, जो चाहिँ भिखारी हो, जो चाहिँ आँखा देख्दैन थियो, अन्धो व्यक्ति थियो, जसको नाम चाहिँ बार्तिमै हो, जो चाहिँ तिमैको छोरा भनेर बाइबलले भन्दछ। र यहाँ 46 पददेखि हामी 48 पदसम्म हेऱ्यौँ भने, दुईटा पदलाई हामीले हेऱ्यौँ भने मैले यहाँ दुईटा पदलाई चाहिँ एउटा विशेष टपिक दिएको छु। म 47 र 48लाई म अध्ययन गर्नेछु। जब त्यसले उहाँ नासरतका येशू हुनुहुन्छ भन्ने सुन्यो, तब कराएर त्यसले भन्न लाग्यो, हे येशू दाउदका पुत्र, म माथि दया गर्नुहोस्। तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए, तर त्यो झन चर्को गरी कराउन लाग्यो, हे दाउदका पुत्र, म माथि दया गर्नुहोस्। अनि यहाँनिर हामीले यो घटनालाई यहाँनिर यो दुई पदलाई हेऱ्यौँ भने चाहिँ यहाँनिर अन्धा बार्तिमैको विषयमा लेखिएको छ। अन्धा बार्तिमैको एउटा विश्वासको विषयमा लेखिएको छ है। बार्तिमैको विश्वास सहितको पुकारा र दृढता भनेर मैले यसलाई शीर्षक दिएको छु। यहाँनिर ठुलो भिड अब येशूसँग पछ्याउँदै गर्दाखेरि अब त्यो ठुलो भिड त चर्को स्वरले कराइरहेका होला नासरतका येशू भनेर त्यो कराइरहेको चाहिँ बार्तिमैले सुनेको छ। यहाँ बाइबलले भन्दछ उनले सुने भनेको छ है, हुनुहुन्छ भन्ने सुने भनेर बाइबलले भन्दछ। अनि बार्तिमै है अन्धा थिए, तर उनले सुनेको छ त्यहाँनिर नासरतका येशू चाहिँ त्यो ठाउँमा आउनुभएको छ भन्ने कुरा चाहिँ बार्तिमैले सुनेको छ। अनि सुनवाई चाहिँ उसलाई के भएको छ, उसको विश्वासमा परिणत भएको छ। उसले सुनेको छ अनि उसले विश्वास गरेको छ है। बाइबलमा रोमीको पुस्तक 10 अध्यायको 17ले भन्दछ, जे सुन्छ त्यसैबाट विश्वास आउँदछ भनेर रोमीको पुस्तकले भन्दछ। त्यसरी नै आज बार्तिमै अन्धो थियो, तर पनि त्यहाँनिर उसले सुनेको अनि विश्वास गरेको छ कि त्यहाँनिर येशू प्रभु आउनु भएको छ भन्ने विश्वासका साथ उनले फेरि के गरेका छन्? पुकारेका छन् प्रभु येशूलाई, हे येशू दाउदका पुत्र भनेर पुकारेका छन्। अनि उनका विश्वास त्यहाँनिर देखिन्छ कि उनले प्रभुलाई भनेका छ, म माथि दया गर्नुहोस् है। अनि प्रभु चाहिँ चङ्गाईकर्ता हुनुहुन्छ भन्ने कुरालाई पनि उनले विश्वास गरेका छन् कि म प्रभुको नजिक पुगेँ भने म चाहिँ चङ्गाई हुनेछु, मलाई चाहिँ प्रभुले देख्न सक्ने बनाउनुहुन्छ भन्ने उनले विश्वास गरेका छन्। त्यो विश्वास उनले प्रभुमा राखेका छन् है। अनि अर्को भनेको चाहिँ बाधा। यहाँनिर उनले प्रभुलाई बोलाउँदै गर्दाखेरि आएको बाधा हामी यहाँ देख्दछौँ कि उनलाई चाहिँ धेरैले चाहिँ चुप लागोस् भनेर हप्काएको छ। अनि त्यो हप्काइ चाहिँ उसको निम्ति के बनेको छ त भन्दा बाधा बनेको छ। प्रभु नजिक पुग्नको निम्ति उसलाई त्यो चाहिँ एउटा बाधा बनेको छ। तर ती बाधा आउँदाखेरि पनि बार्तिमैले के गरेका छन् त? आफ्ना पुकारालाई चाहिँ एकदमै स्थिर राखेको छ, दृढता सहित उनले पुकारिरहेका छन्। फेरि पनि उनले चर्को स्वरले, अझै झन् चर्को स्वरले कराएको छ, दाउदका पुत्र माथि दया गर्नुहोस् है। त्यो हप्काएर ऊ डराएको छैन, तर उसले अझै पनि आफ्नो आवाजलाई चर्को बनाएको छ कि म माथि दया गर्नुहोस् भन्दै प्रभुलाई पुकारिरहेको कुराहरू हामी यहाँ देख्दछौँ है। मैले अघि नै भने सुनाइले मात्रै उसले विश्वास गरेको छ कि त्यहाँनिर प्रभु आउनुभएको छ, अनि जो प्रभु नासरतका येशू जसले चाहिँ मलाई चङ्गाई दिन सक्छ भन्ने कुरा उनले विश्वास गरेका छन्। अनि त्यही विश्वाससहित उनले के गरेका छन्? पुकारेका छन्। र उनले ती बाधाहरूलाई पन्छ्याउँदै दृढतासहित नै उनले प्रभुलाई पुकारिरहेको कुराहरू हामी यहाँ देख्दछौँ है। अनि आज हाम्रो जीवनमा पनि त्यो पुकारा अनि त्यो विश्वास अनि त्यो दृढता हुन एकदमै आवश्यक छ। जसरी बार्तिमैको विश्वास प्रभु येशूमा थियो, अनि त्यो विश्वास बार्तिमैको जस्तै विश्वास नै आज हाम्रो जीवनमा पनि हुन आवश्यक छ है। बार्तिमै अन्धो थियो, उसले देखेका छैनन् प्रभुलाई, हैन, तर पनि उसले सुनेको छ अनि सुनेको भरमा उसले विश्वास गरेको छ कि त्यहाँनिर प्रभु येशू आउनुभएको हो भनेर उसले विश्वास गरेको छ। आज है कतिपटक हामीलाई लाग्छ हामी त प्रभुलाई देखेका छैनौँ, प्रभुले गर्नुभएको साँच्चै नै बाइबलमा लेखिएका जति पनि अचम्मका कुराहरू छन् त्यो त हामीले आफ्नो आँखाले देखेका छैनौँ, अनि हामीलाई हो कि होइन कि भनेर हामीलाई त्यो कन्फ्युजन जस्तो होइन, हामी आफैले प्रश्न गर्छौँ हो होला कि नहोला कि, त्यस्तो दोधारता, त्यस्तो कन्फ्युजन जस्ता कुराहरू हामीलाई आउन सक्छ। तर त्यस्तो होइन। आज चाहिँ जसरी बार्तिमैले प्रभुलाई नदेखे तापनि विश्वास गरेका थिए र सुनेको भरमा, त्यसरी नै आज हामी पनि प्रभुमा चाहिँ बार्तिमैको जस्तो विश्वासमा बलियो हुन चाहिँ आवश्यक छ भन्ने कुरा चाहिँ आज हामीलाई खण्डहरूले सिकाउँदछ। किनभने रोमी 10:17 भन्दछ, जे सुनिन्छ त्यसैबाट विश्वास आउँदछ, विश्वास चाहिँ सुनवाईबाट आउँदछ भनेर रोमीको पुस्तकले चाहिँ यहाँनिर बताइरहेको छ। साथै हामी अन्धो बार्तिमैको यो घटनाले पनि देख्न सक्दछौँ है। अनि आज हाम्रो विश्वास पनि त्यति नै बलियो प्रभुमा दृढ हुन आवश्यक छ कि हामीले प्रभुलाई पुकार्न आवश्यक छ कि हामीमाथि सधैँ प्रभुको दया प्रेम चाहिँ सधैँभरि रहिरहोस्, प्रकट भइरहोस् भनेर प्रभुलाई चाहिँ पुकार्न आज एकदमै आवश्यक छ भनेर चाहिँ 47 र 48 पदले हामीलाई भनेको छ। भने यहाँ 39, सरी 49, कन्फ्युज भयो नेपालीमा चाहिँ, 49 पदले यहाँ यसरी लेखिएको छ, तब येशू टक्क अडिनुभयो र भन्नुभयो, त्यसलाई बोलाऊ। अनि तिनीहरूले त्यस अन्धालाई यसो भनेर बोलाए, ढाडस गर, उठ, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ है। यहाँनिर अघि पनि मैले भने, यहाँनिर अन्धा बार्तिमैले जब प्रभुलाई पुकारा गर्दै थिए तब उसलाई बाधाहरू थियो मानिसहरूबाट कि उसलाई चाहिँ हप्काइरहेको थियो कि त्यहाँनिर उसको आवाजलाई चाहिँ दबाउन खोजिरहेको थियो, चुप लाग भनेर उसलाई हप्काइरहेको थियो। त्यो चाहिँ उसको निम्ति एउटा बाधा थियो प्रभुको नजिक पुग्नको निम्ति भने। यहाँनिर 39मा हेऱ्यो भने त्यहाँनिर प्रभुले उसलाई बोलाउँदै हुनुहुन्छ। यहाँनिर हामी थाहा पाउन सक्छौँ कि प्रभुको बोलावट ऊमाथि परेको छ है। प्रभुले उसलाई के अरे त्यसलाई बोलाओ भनेर चाहिँ त्यहाँनिर आदेश दिँदै हुनुहुन्छ। अनि प्रभुको बोलाउ उसको माथि परेको छ। अनि त्यहाँनिर उसलाई बाधा दिनेहरू चुप लाग भनेर हप्काउने व्यक्तिहरूले फेरि उसलाई गएर के गर्दैछ, लिन गइरहेको छ। अनि भन्दैछ, उठ, प्रभुले तिमीलाई बोलाउँदै हुनुहुन्छ भनेर ती व्यक्तिहरूले नै उसलाई चाहिँ त्यहाँनिर प्रभुको नजिक लैजानको निम्ति लिन गएको छ। यहाँनिर यो कुराले हामीलाई के बुझाउँदछ भने हामीलाई पनि हाम्रो जीवनमा कतिपटक कति बाधाहरू आउँदछ, कति समस्याहरू आउँदछ, होइन, निराशाहरू आउँदछ। अब हामी बाधाहरू कस्तो खालको बाधा भनेर कुरा गर्छौँ भने अब हाम्रो जीवनमा चाहिँ अहिलेको अवस्थामा हेऱ्यो भने हाम्रो कामको बाधाहरू हुनसक्छ, होइन, हाम्रो बिजी सेड्युलको हाम्रो बाधाहरू हुनसक्छ, प्रभुको नजिक पुर्याउने, होइन, प्रभुको काम गर्ने, प्रभुलाई नजिक खोज्ने, प्रभुको नजिक जानको निम्ति आउने बाधाहरू भनेको अहिलेको समयमा हाम्रो काम, हाम्रो व्यस्तता जीवन, अनि साथै हाम्रो साथीभाइहरू, हाम्रो परिवारहरू, छरछिमेकीहरू, यी सबै कुराले पनि हामीलाई कहिलेकाहीँ बाधाहरू पुर्याउँदछ। तर ती बाधाहरूलाई पनि पछ्याउँदै, ती बाधा समस्याको बिचमा पनि जब यीशुले हामीलाई बोलाउनुहुन्छ नि, अनि त्यो बोलावटले हामीलाई ठुलो काम गर्दछ है। त्यहाँनिर अघि मैले भने, त्यहाँनिर उसलाई स्वागत छ भाइहरूलाई। जसरी त्यहाँनिर प्रभुले उसलाई बोलाउनु भइसकेपछि उसलाई चुप लगाउने व्यक्तिहरूले उसलाई प्रभुको नजिक लैजानको निम्ति उठ भनेर भन्दैछ, त्यसरी नै आज चाहिँ कति बाधा, समस्या, निराशा जस्तै सुकै अवस्था भए तापनि जब प्रभुले हामीलाई बोलाउनुहुन्छ तब ती बाधाहरू सबै के हुनेछन्, हटिजानेछन्। ती बाधाहरू सबै आफै हटेर जानेछन्। किनभने हाम्रा बाधाहरूभन्दा प्रभु के हुनुहुन्छ, महान हुनुहुन्छ। हाम्रा समस्याहरूभन्दा महान चाहिँ प्रभु येशू हुनुहुन्छ भन्ने बाइबलले आज हामीलाई सिकाउँदछ। त्यसरी नै त्यसै कारणले गर्दाखेरि जब प्रभु हामीलाई बोलाउनुहुन्छ अनि आज हामीलाई चाहिँ ती बाधाहरू पन्छ्याएर, त्यो बाधाहरूलाई हटाएर चाहिँ आज प्रभुको नजिक चाहिँ आज हामी जान आवश्यक छ भनेर आज हामीलाई बार्तिमैको यो घटनाले, बार्तिमैको जीवनको यो घटनाले पनि आज हामीलाई सिकाउँदै हुनुहुन्छ। यहाँनिर अझ तल हेऱ्यौँ, 50 पदलाई हामीले हेऱ्यौँ भने, अनि आफ्ना खास्टो फालेर त्यो जुरुक्कै उठ्यो र येशू कहाँ आयो है। यहाँनिर खास्टो भन्ने शब्द छ। अनि मैले धेरै पटक पहिला नेपालमा हुँदा धेरै पटक पनि खास्टो भन्ने शब्द चाहिँ मलाई एकदमै के, म अलिक सानो हुँदाखेरि नै एकजना अग्रज पास्टर बुवाले चाहिँ खास्टोको विषयमा बोल्दै हुनुहुन्थ्यो। अनि त्यो चाहिँ मलाई एकदमै मनमा लागेको, अनि म एकदमै याद गर्छु त्यो खास्टो भन्ने शब्दलाई चाहिँ एकदमै मलाई रिकल भइरहन्छ जब पनि म यो खण्डहरूलाई हेर्छु। अनि त्यो खास्टो भन्ने कुराहरू चाहिँ मेरो दिमागमा एकदमै रिकल भइरहन्छ है। हामी बुझ्यौँ भने, सिम्पल भाषामा हामीले यसलाई बुझ्यौँ भने चाहिँ एउटा खास्टो भन्ने चाहिँ एउटा ओढ्ने है, ओढ्ने एउटा लुगा भनौँ न, होइन। अनि यहाँनिर चाहिँ अघि नै हामीलाई अगाडिको खण्डले बुझाउँदछ कि अन्धा बार्तिमै चाहिँ एक भिखारी थिए भनेर बाइबलले हामीलाई बताएको छ। अनि एउटा भिखारीको निम्ति त्यो खास्टो चाहिँ एकदमै इम्पोर्टेन्ट, होइन, एकदमै त्यो चाहिँ आवश्यक कुरा हो, होइन। किनभने भिखारीसँग त अरू केही पनि नै हुँदैन, होइन, एउटा ओढ्ने, होइन, त्यही कुरालाई नै ओढेर सुत्छ राति, त्यही कुरा नै ओढेर दिउँसो भिख माग्नलाई बसिरहेको हुन्छ, अनि त्यही कुरा नै उसको प्रयोगमा आइरहेको हुन्छ। अनि एउटा भिखारीको लागि चाहिँ एउटा खास्टो भनेको चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो है, एउटा पहिचान हो भनौँ न। त्यही कुराले चाहिँ उसलाई चाहिँ पहिचान दिँदछ अनि एउटा सुरक्षा दिँदछ है। अनि त्यो चाहिँ बार्तिमैको निम्ति पनि एउटा एकदमै महत्त्वपूर्ण कुरा थियो, महत्त्वपूर्ण चिज थियो। तर पनि यहाँनिर बाइबलले हामीलाई भन्दछ, उसले खास्टो फालेर ऊ जुरुक्कै उठ्यो र येशू कहाँ आयो भनेर भन्दछ। बार्तिमैले त्यहाँनिर कुनै पनि कुराहरूलाई पछिको समयको लागि हेरेको छैन। जब प्रभुले उसलाई बोलाउनु भयो, ऊ एकदमै हतार भएको छ प्रभुको नजिक जान। यहाँनिर जुरुक्कै भनेको छ है, उठ्यो मात्रै भनेको छैन, जुरुक्कै भनेर जुन शब्द यहाँनिर प्रयोग गरेको छ त्यसले हामीलाई देखाउँदछ कि बार्तिमैलाई कति हतार छ प्रभुको नजिक पुग्नलाई भनेर है। ऊ चाहिँ एकदमै हतार भएको छ प्रभुको नजिक जानको निम्ति र प्रभुबाट आफूमाथि दया, उसलाई प्रभुको दया चाहिँ आफूप्रति देख्नको निम्ति चाहिँ ऊ एकदमै हतारमा थियो।
अनि त्यहाँनिर उसले चाहिँ पछिको दिनहरूलाई नसोचिकन आफ्नो त्यो खास्टो जुन उसको निम्ति एकदमै धेरै महत्त्वपूर्ण कुरा हो, त्यो खास्टो नै उसले के गरेको छ, फ्याँकेको छ। त्यो खास्टोलाई नै उसले फालेर प्रभुको नजिक पुगेको छ। यसले चाहिँ हामीलाई के सिकाउँदछ त भन्दाखेरि, अघि नै मैले भने हामी बाधाहरूको कुरा गर्दै थियौँ, बाधाहरू आउँदछ हामीलाई भनेर। अनि ती सबै बाधाहरू, ती सबै अप्ठ्यारा कुराहरू, उसका सबै पुराना अब त्यो चिजहरू, आफ्नो पहिचान नै उसले त्यागेर नै, त्यो छोडेर नै, त्यो फालेर नै जसरी प्रभुको नजिक बार्तिमै आएका थिए, अनि आज हामी पनि हाम्रा सबै पुराना स्वभावहरू, हाम्रा सबै पुराना पहिचानहरूलाई चाहिँ त्यागेर प्रभुको नजिक आउन चाहिँ एकदमै महत्त्व छ, एकदमै जरुरी छ भनेर चाहिँ आज हामीलाई चाहिँ बाइबलले, प्रभुको वचनले चाहिँ हामीलाई सिकाउँदै हुनुहुन्छ। हामीले गएको हप्तामा पनि हेरेका थियौँ कि नयाँ हुन पुरानो जीवनलाई चाहिँ त्याग्नुपर्ने कुराहरू हामीले गएको हप्ताको वचनमा पनि हामीलाई प्रचारकले बताउँदै हुनुहुन्थ्यो है। अनि साँच्चै नै आज हामीलाई पनि पुरानो स्वभावलाई त्याग्न चाहिँ एकदमै आवश्यक छ, नयाँ जीवनमा जिउनको निम्ति, नयाँ जीवन बिताउनको निम्ति, प्रभुको नजिक जानको निम्ति चाहिँ हामीमा भएका पुराना पहिचानहरू, पुराना कुराहरूलाई चाहिँ त्याग्न चाहिँ एकदमै आवश्यक छ भनेर चाहिँ हामीलाई यो 50 पदले चाहिँ हामीलाई सिकाउँदै हुनुहुन्छ। जसरी बार्तिमैले चाहिँ आफ्ना त्यो कुरालाई त्यागेको थियो, त्यो कुरालाई छोडेर हैन, उसले भविष्यको पछिको फेरि मलाई पछि म चङ्गाइ भए पनि, चङ्गाइ भइसके तापनि अनि आएर मलाई त्यही खास्टो ओढ्नु छ, त्यही खास्टोमा बस्नु छ भनेर उसले विचार गरेकै छैन हैन। उनलाई त्यो कुराहरूको आवश्यकको उनले सोचेकै छैन। त्यो कुराहरू नै उसले फ्याँकेर है ऊ चाहिँ येशूको नजिक जान एकदमै हतार भएको छ उसलाई। अनि उसले एकदमै हतार गरेर प्रभुको नजिक पुगेको छ। अघि पनि हामीलाई मर्कुस 10:17-30 पद पढेर हामीलाई सहयोग गर्नुभएको थियो हाम्रो भाउजूले। अनि त्यहाँनिर हामी देख्न सक्छौँ, त्यहाँनिर पनि भनेको छ कि उहाँको पछि लाग्नको निम्ति चाहिँ हामीले हामीसँग भएका सबै कुराहरू चाहिँ त्याग्न जरुरी छ है। जसले चाहिँ आफ्ना कुराहरू त्याग्दैन अनि त्यो व्यक्ति चाहिँ प्रभुको नजिक, प्रभुको पछि चाहिँ त्यो व्यक्ति लाग्न सक्दैन भनेर पनि हामीलाई मर्कुसको 17 हामीले 30 पदमा त्यहाँनिर एउटा घटना, छोटो घटना हामीले हेऱ्यौँ। अनि त्यो घटनाले पनि हामीलाई सिकाउँदछ कि आज हामी प्रभुको नजिक जानको निम्ति चाहिँ हामीसँग भएका सबै कुराहरू चाहिँ त्याग्न आवश्यक छ भनेर आज हामीलाई वचनले, बाइबलले सिकाउँदै हुनुहुन्छ है। अनि हामी यहाँनिर 51 पद र 52 पदमा हामीले यहाँ हेऱ्यौँ भने येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ, तिम्रो निम्ति म के गरौँ? त्यस अन्धो मानिसले उहाँलाई भन्यो, रब्बी, म दृष्टि पाऊँ। अनि येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरुन्तै त्यसले दृष्टि पायो र बाटोमा येशूको पछि पछि लाग्यो। आमेन। यहाँनिर हामीले हेऱ्यौँ भने यहाँनिर अघि भर्खर भने कि ऊ सबै कुराहरू त्यागेर येशूको नजिक पुगेको छ। अनि येशूले उसलाई प्रश्न गर्दै हुनुहुन्छ कि तिम्रो निम्ति म के गरौँ भनेर। अनि उसले भनेको छ कि म दृष्टि पाऊँ प्रभु भनेर आफ्नो बिन्ती चाहिँ उसले आफ्नो समस्या चाहिँ प्रभुमाथि राखेको छ कि म चाहिँ देख्न सक्दिनँ, त्यही कारणले म चाहिँ देख्न सक्ने मलाई बनाउनुहोस्, म दृष्टि पाऊँ भनेर आफ्नो बिन्ती चाहिँ उनले प्रभुमाथि जाहेर गरेको कुराहरू हामी 51 पदमा पाउँछौँ भने 52 पदमा चाहिँ प्रभुले उनलाई भनेको छ, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ है। तर तलपट्टि ख खण्डमा हेऱ्यो भने तब तुरुन्तै त्यसले दृष्टि पायो र बाटोमा येशूको पछि पछि लाग्यो भनेर यहाँनिर ख खण्डले, 52को ख खण्डले भन्दछ। यहाँ अगाडि हेऱ्यो भने प्रभुले उसलाई भन्दै हुनुहुन्छ, तिम्रो बाटो लाग, प्रभुले जाऊ भनेर भन्नुभएको हो होइन उसलाई। तर उसले चाहिँ के गरेको छ त भन्दाखेरि प्रभुलाई पछ्याएको छ है। उसले चाहिँ प्रभुलाई पछ्याएको छ, पछि पछि प्रभुको लागेको छ। ऊ निको भएर, ऊ चङ्गाइ पाएर, उसले आफ्नो दृष्टि पाएर चाहिँ उसले के गरेको छ, प्रभुलाई पछ्याएको छ है। यही नै आज चाहिँ के बनेको छ त, यो घटनाले नै आज चाहिँ हामीलाई बार्तिमैको गवाई विषयमा सिकाउँदछ। उनी चाहिँ एउटा साक्षी बनेका छन् प्रभुको निम्ति, प्रभुको काम गर्नको निम्ति उनी एक साक्षी बनेको कुरा चाहिँ आज यही घटनाले हामीलाई, यही पदमा यहाँनिर भएको यो घटनाले आज हामीलाई सिकाउँदछ कि प्रभुले चाहिँ उसलाई तिमी अब जाऊ, निको भयो भनेर भन्नुभएको छ, तर ऊ निको भएर प्रभुलाई छोडेर उनले जाने निर्णय गरेनन्, तर प्रभुकै पछि लाग्ने, प्रभुलाई नै पछ्याउने निर्णय आज उनले लिएका छन् है। अनि यी घटनाहरूले आज हामीलाई सिकाउँदछ। हामी पनि प्रभु, हामी आफ्ना बिन्तीहरू राख्दछौँ प्रभुमा, अनि प्रभुले हामीलाई हाम्रो प्रार्थना सुन्नुहुन्छ, सबै कुराहरू हुनुहुन्छ, अनि कतिपटक समयमा अनि हामी प्रभुलाई बिर्सिन्छौँ, अनि हामी आफ्नै बाटोमा फर्किँदछौँ फेरि, होइन? तर बार्तिमैले आज हामीलाई त्यो सिकाइराख्नु भएको छैन। बार्तिमैको जीवनले आज हामीलाई त्यो कुराहरू सिकाउँदैन कि आज चाहिँ हामी निको हुन्छौँ, हामी असल हुन्छौँ, आशिषहरू बटुल्दछौँ, अनि फेरि पछाडि नै बाटोमा फर्किने भन्ने कुरा आज हामीलाई बार्तिमैको जीवनले सिकाउँदै हुनुहुन्न। आज चाहिँ हामी प्रभुले दिनुभएका आशिषहरूलाई नै लिएर चाहिँ प्रभुको पछि लाग्ने भन्ने कुरा चाहिँ आज हामीलाई सिकाउँदै हुनुहुन्छ। अनि जुन कुराले चाहिँ हामीलाई आज प्रभुको साक्षी बनाउँदछ, गवाही बनाउँदछ। अनि आज हामीलाई प्रभुको गवाही हुन चाहिँ एकदमै आवश्यक छ है। हामी प्रभुको निम्ति गवाही, एउटा असल जीवन र साक्षी देखाउनेवाला जीवन बिताउन चाहिँ एकदमै आवश्यक छ। जसरी बार्तिमै एउटा साक्षी बनेका थिए, आज हाम्रो जीवन पनि प्रभुको निम्ति साक्षी बन्न आवश्यक छ है। आज सुरुदेखि हामीले यहाँनिर हेऱ्यौँ भने, मैले अघि नै पनि भने, विश्वासको कुराहरू हामी देख्दछौँ। बार्तिमैको जस्तै विश्वास हुन आज हाम्रो जीवनमा आवश्यक छ है। विश्वास कहाँबाट आउँछ त? सुनवाईबाट आउँदछ। सुनेको भरमा उसले विश्वास गरेको छ, अनि त्यो विश्वास आज हाम्रो जीवनमा पनि हुन आवश्यक छ। अनि पुकारा, प्रभुलाई निरन्तर पुकारिरहनु पर्ने कुराहरू आज हामी यहाँ देख्दछौँ होइन। हामी पुकार्दछौँ अनि फेरि बिर्सन्दछौँ, अनि केही बाधाहरू आयो भने हामी रोकिँदछौँ, त्यो होइन। बार्तिमैको जीवनले त्यो हामीलाई देखाउँदैन। तर आज निरन्तर दृढतासहित पुकारिरहन आवश्यक छ प्रभुलाई। अनि जब प्रभुले हाम्रो आवाजलाई सुन्नुहुन्छ, अनि प्रभु आवाजलाई सुनेर पनि फर्केर जाने प्रभु हुनुहुन्न होइन। प्रभु हामीलाई आफूतर्फ बोलाउने प्रभु हुनुहुन्छ। जसरी बार्तिमैलाई प्रभुले बोलाउनु भएको थियो, आफूतर्फ आऊ भनेर बोलाउनु भएको थियो, त्यसरी नै आज हामीलाई पनि प्रभुले बोलाउनुहुन्छ है। यहाँनिर हामी हेऱ्यौँ भने फेथ, विश्वासको कुराहरू देख्दछौँ है, अनुग्रहको कुराहरू देख्दछौँ। आज प्रभुको ग्रेस, अनुग्रह बार्तिमैको जीवनमा परेको कुराहरू देख्दछौँ। अनि बार्तिमैको जीवनमा एउटा अचम्मको काम भएको, एक्सन भएको कुराहरू देख्दछौँ होइन, कि उसले दृष्टि पाएको छ, उसले आफ्नो सबै त्यो अन्धोपनबाट छुटकारा पाएको कुराहरू आज हामी यी खण्डहरूमा देख्दछौँ। प्रभुमा विश्वासको कुरा अनि प्रभुबाट आउने अनुग्रहको कुरा र प्रभुबाट हुने हाम्रो जीवनमा हुने कामको कुराहरू आज हामी यी तिनवटा कुराहरूलाई देख्दछौँ। अनि यी तिनवटा कुराहरूले हामीलाई सिकाउँदछ कि प्रभुको पछि लाग्ने विषयमा सिकाउँदछ, प्रभुको पछि निरन्तर रूपमा लाग्नु पर्दछ भनेर हामीलाई 52 पदमा जसरी बार्तिमै प्रभुको पछि लागेका थिए, प्रभुले त आउनु पर्दैन भनेर उसलाई जाऊ भनेर भन्नुभएको थियो नि त, तर पनि उसले त्यो कुरा सुनेन। म चाहिँ प्रभुको पछि लाग्नु आवश्यक छ भन्ने जुन उनले दृढता देखाए, त्यही दृढता आज हाम्रो जीवनमा पनि हामीले पनि देखाउन निकै नै आवश्यक छ। हाम्रो जीवनमा धेरै बाधाहरू आउँछ, जसरी उनलाई मानिसहरूले चुप लाग्नलाई भनेका थिए, हप्काएका थिए, त्यस्ता बाधाहरू हाम्रो जीवनमा पनि निकै नै आउँदछ होइन। अनि हामी सधैँ पनि हामी कुराकानी गर्छौँ, हामी अहिले नयाँ ठाउँमा छौँ होइन, आफ्नो परिवारहरूदेखि टाढा छौँ, आफ्नो रेगुलर जुन हामी नेपालमा जिउँदछौँ त्यो लाइफभन्दा हामी धेरै निकै फरक जीवन बिताउँदैछौँ यहाँनिर। अनि हामी यहाँनिर धेरै व्यस्त जीवन बिताउँदछौँ। तर यो व्यस्तताको समयमा जब हामी प्रभुको नजिक जान्छौँ तब हामीले धेरै आशिषहरू बटुल्दछौँ। आमेन। अनि व्यस्त भएर हामीलाई यो चाहिँ बाधा, व्यस्त भएर प्रभुको पछि प्रभुलाई चाहिँ साइडमा राखेर अनि आफ्नो बाटोमा लागिरहनु भन्ने चाहिँ एउटा ठुलो बाधा चाहिँ हाम्रो निम्ति हो। अनि ती कुराहरूलाई पन्छ्याउँदै होइन, ती कुराहरूलाई एकदमै टाढा अलग गर्दै फ्याँक्दै, अनि ती सबै कुराहरू आफ्ना सबै पहिचानहरूलाई एकदमै पन्छाउँदै पन्छाउँदै जब हामी प्रभुको नजिक आउँदछौँ अनि प्रभुको आशिष हामी थाहा गर्दछौँ, आशिषहरू हाम्रो जीवनमा हामी महसुस गर्दछौँ। आमेन। आज हामीलाई यही कुराहरू चाहिँ हामीलाई मर्कुसको पुस्तकमा सिकाउँदै हुनुहुन्छ। बार्तिमैको जीवनबाट हामीलाई यही घटनाले हामीलाई यो कुराहरू सिकाउँदै हुनुहुन्छ कि आज हामीले चाहिँ हाम्रो पुरानो स्वभावलाई त्याग्नु आवश्यक छ, पहिचानलाई त्याग्नु आवश्यक छ। अनि प्रभु निको पार्ने प्रभु हुनुहुन्छ। अनि प्रभुले शारीरिक रोगहरू मात्र निको पार्नुहुन्न, हामीलाई आत्मिक कुराहरूदेखि लिएर पनि उहाँले हामीलाई बलहरू दिनुहुन्छ। आत्मिक कुराहरूमा पनि हामीलाई चङ्गाइ दिनुहुने प्रभु हुनुहुन्छ। अनि त्यो कुराहरूमा चाहिँ विश्वासमा रहन आवश्यक छ भन्ने कुराहरू यसले हामीलाई आज सिकाउँदैछ। अनि साथै आज प्रभुको पछि लागेर प्रभुको साक्षी बन्ने छोराछोरी हुन आवश्यक छ भनेर चाहिँ आज हामीलाई अन्धा बार्तिमैको जीवनबाट चाहिँ प्रभुले सिकाउँदै हुनुहुन्छ। आमेन। हुन्छ, म आशा गर्दछु तपाईँले आजको यो छोटो वचन बुझ्नुभयो होला अनि वचनबाट तपाईँहरू आशिषित हुनुभएको छ भन्ने आशा म गर्दछु र तपाईँलाई धन्यवाद दिँदै यो वचनलाई यतिकैमा राख्दै आजको भागहरू समय बाँकी सङ्गतिको भागहरू फेरि पनि हाम्रो सञ्चालकज्यूलाई दिँदै बिदा हुन चाहन्छु। सबैलाई ख्रीष्ट अभिवादन, जय मसीह।
आमेन। परमेश्वरको महिमा भएको होस्। आज फेरि प्रभुको वचनले हामीलाई फेरि एकचोटि झकझकाएको छ कि हाम्रो सबै पुरानो स्वभावहरूलाई चाहिँ त्यागेर आज ख्रीष्टको स्वभावलाई धारण गर्न आवश्यकता छ। आमेन। हुन्छ, म यो समय फेरि हाम्रो स्वागतको भागमा आएको छु, किनभने हाम्रो माझमा दुईजना साथी आउनुभएको छ। हामी एकदमै खुसी छौँ कि प्रभुले हाम्रो प्रार्थना सुन्नुभएको छ, हाम्रो माझमा सङ्ख्या थप्दै थप्दै लानुभएको छ कि उहाँको अनुग्रह हाम्रो जीवनमा, हाम्रो सङ्गतिमा प्रशस्त छ भन्ने आशा गर्दछु। र यदि हजुरलाई अप्ठ्यारो लाग्दैन भने हजुरको नाम र कहाँबाट आउनुभएको बताइदिनु भए हामी आभारी हुने थियौँ। समय म तपाईँलाई दिन चाहन्छु।
यहाँ मात्र भन्ने कि हामी चाहिँ खास चाहिँ नन न्युटनबाट हो।
हुन्छ हुन्छ हजुर
अनि हामी चाहिँ बेन्जी भन्ने छ नि, अस्ति लास्ट टाइम चाहिँ अब हाम्रो उताको चर्चमा चाहिँ उसले प्रचार गरेको थियो कि, अनि उसले चाहिँ के भनेको थियो नि, उसको भिजन चाहिँ अब नेपाली चर्च खोल्ने भनेर कि, नन न्युटनमा पनि खोल्ने भनेर भनेको थियो।
हजुर हजुर
अनि त्यो भएर चाहिँ यता पनि खोलेछ भनेर सुनेको थिएँ। अनि त्यो भएर उसले इन्भाइट गरेको थियो कि यता हेर्नको लागि कस्तो छ भनेर।
हजुर
अनि त्यो भएर अनि हामी यसो आएको। मेरो नाम चाहिँ विजय हो, ऊ चाहिँ मेरो वाइफ दीक्षा।
हजुर
हामी दुवै नन न्युटनबाट।
हुन्छ, हस्, धन्यवाद। हजुरको लागि हाम्रो यो ढोका सधैँ खुला रहनेछ कि तपाईँ हाम्रो साप्ताहिक आराधना सङ्गतिमा हप्तापछि नै तपाईँहरू हाम्रो साथमा हामीसँग जोडिन सक्नुहुनेछ। यिनीहरूको समय मिल्ने भए हामीसँग निरन्तर जोड्नुहोला भन्ने आशा गर्दछु। हामी एकचोटि फेरि उहाँलाई ताली बजाएर स्वागत गर्नेछौँ। हुन्छ, हामी यो समय केही सूचनाको भागमा आएका छौँ र यो समय म केही सूचनाहरू हजुरको माझमा भन्नेछु। हाम्रो साप्ताहिक आराधना सङ्गति सदा चाहिँ सधैँ 2 बजे नै सुरु हुनेछ र आउने हप्ता पनि हाम्रो यही समयमा सुरु हुनेछ। यहाँहरू आउन सक्नुहुनेछ। यदि तपाईँको समय मिल्यो भने तपाईँहरू हाम्रो सङ्गतिमा जोडिन सक्नुहुनेछ। र आउने हप्ताको सञ्चालक हुनुहुन्छ हाम्रो लिलियो सिस्टर हुनुहुन्छ भने वचन चाहिँ हाम्रो सन्जुले ल्याउँदै हुनुहुन्छ। र हामी कतिजना सेवा सङ्गतिमा उपस्थित हुन सक्नुभएको छैन। आज लामो समयपछि हाम्रो माझमा फेरि पनि विशाख सर आउनुभएको छ। परमेश्वरको महिमा भएको होस्। जति पनि आउन सक्नुभएको छैन, आउन चाहेर पनि समय मिलेको छैन, हामी उहाँको लागि प्रार्थना गर्नेछौँ। हुन्छ, सूचना यति नै छ। यदि मैले छुट्याएको छु भने पछि मलाई भन्नुहोला, हामी एकअर्कामा सेयर गर्नेछौँ। र समय हामी भेटेको समयमा आएका छौँ। हामी समय केही भेटीहरू उठाउनेछौँ र परमेश्वरको महिमा गर्नेछौँ। यो समय हामी भेटी उठाउनेछौँ। हाम्रो भेटीको लागि चाहिँ हाम्रो पछाडि छ, हाम्रो त्यहाँ केही ठाउँहरू छ, हामी त्यहाँ भेटी उठाउनेछौँ। भेटीको लागि हामी 20 नम्बर कोरसलाई हामी गाउनेछौँ।
हुन्छ, परमेश्वरको महिमा भएको होस्। हामी यो समय सूचना सुनेको सूचना र उठाएको भेटीको निम्ति हामी प्रार्थना गर्नेछौँ। यो समयमा हाम्रो आदरणीय अङ्कल, हाम्रो वीर अङ्कललाई दिन चाहन्छु। यो समय सूचना र भेटीको निम्ति प्रार्थना गरिदिनु होला।
परमप्रभु परमेश्वर पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ, किनकि तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। तपाईँले हामीलाई प्रेम गरेर बोलाउनु भयो। जसरी प्रभु येशूले बर्तिमाईलाई बोलाउनु भयो, त्यसरी नै हामीलाई पनि बोलाउनु भयो। अनि हामी तपाईँको पछि लाग्न थालेका छौँ र हामीलाई जुन वचन आज हाम्रो बिचमा आएको छ प्रभु, हामी सबैले सुनेका छौँ। प्रभु, हामी प्रार्थना गर्दछौँ पिता, यो वचन हाम्रो जीवनमा पूर्ण रूपमा हामी काम गर्न दिन सकौँ। हामीले पनि तपाईँलाई प्रभु बर्तिमाईले जस्तो नै पछाउन सकौँ। येशू प्रभुले त भन्नुभयो, तपाईँले भन्नुभयो उसलाई, तिम्रो आफ्नो बाटो लाग, अब तिमी जाति भएको छौ, तिम्रो विश्वासले तिमीलाई निको बनाएको छ। तर बर्तिमाईले भने तपाईँको पछि हिँड्न चाहे। त्यसरी नै हामीलाई पनि प्रभु तपाईँको पछाडि पछाडि हिँड्नलाई सहायता गर्नुहोस्। अनि प्रभु, साथै हामीले केही भेटीहरू जम्मा गरेका छौँ, ल्याएर आएका छौँ प्रभु। तपाईँले यो भेटीलाई तपाईँले ग्रहण गर्नुहोस्, तपाईँले लिनुहोस्, अनि तपाईँले आशिष दिनुहोस्, मल्टिप्लाई गर्नुहोस् र तपाईँको राज्यको विस्तारको काममा तपाईँले चलाउनुहोस्। अनि यी कुराहरूबाट पनि तपाईँकै महिमा भएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। अनि हामीले प्रभु सूचनामा सुनेका कुराहरूलाई पनि तपाईँको चरणमा राख्दछौँ। हाम्रो प्रियजनहरू जो जो आउनु सक्नु भएन आज, उहाँहरूलाई अनुग्रह गर्नुहोस्, उहाँहरूसँग रहिदिनुहोस्, उहाँहरूको काम व्यवहारमा, उहाँहरूको व्यक्तिगत, पारिवारिक अनि अरू व्यावसायिक जीवनहरूमा पनि आशिष दिनुहोस्। र सधैँ नै हामी प्रार्थना गर्दछौँ, हामी सबै सङ्गतिमा आउन सकौँ। तपाईँले हामीलाई समय मिलाइदिनुहोस् अनि हामीलाई समय मिलाउने हृदय पनि दिनुहोस् प्रभु, ताकि हामी सबै यस ठाउँमा जम्मा भएर तपाईँको महिमा, तपाईँको प्रशंसा अनि हामी एकअर्का साथसाथै तपाईँसँग हामी सङ्गति गर्न सकौँ। बाँकी रहेको समय हामी यहाँ केही समय बस्नेछौँ, रहनेछौँ तपाईँकै उपस्थितिमा, र तपाईँ पनि हाम्रो साथमा रहिदिनुहोस्। जे जति गर्दछौँ प्रभु, सबैबाट तपाईँकै सधैँ महिमा र प्रशंसा भएको होस्। धन्यवाद। हाम्रो प्रार्थना अर्ज बिन्ती सुनिकन ग्रहण गर्नुभएको लागि हामी ख्रीष्ट येशू प्रभुको नाममा चढाउँदछौँ। आमेन।
हुन्छ, अङ्कललाई धेरै धन्यवाद। हामी यो समय प्रभुले सिकाउनु भएको प्रार्थना हामी गाउनेछौँ। हामी आफ्नो ठाउँमा खडा हुनेछौँ र परमेश्वरको उहाँले सिकाउनु भएको प्रार्थना हामी गाउनेछौँ र आजको सङ्गतिलाई हामी यहाँ अन्त गर्नेछौँ र अन्तिमको आशिषको प्रार्थना म आफै गर्नेछु। यो समय वचनलाई गाउनेछौँ।
आज हाम्रो साप्ताहिक आराधना सङ्गति सुरुदेखि अन्तसम्म तपाईँको उपस्थिति दिनुभयो, धन्यवाद गर्दछौँ। हामीले जे जति कार्य गरेका छौँ, ती कुराहरू तपाईँको महिमा भएको छ भन्ने विश्वास गर्दछौँ। तपाईँको वचन तपाईँको छोरीद्वारा बोल्नुभएको छ हामी माझमा। पुरानो स्वभावहरूलाई पनि त्यागेर तपाईँ ख्रीष्टको स्वभावलाई धारण गर्नलाई हामी प्रत्येकलाई सिकाउनु भएको होस्। परमप्रभु, हाम्रो सङ्गतिमा तपाईँको उपस्थिति दिनुभयो, धन्यवाद गर्दछौँ। हाम्रो सिबिसी फेलोसिपमा परमप्रभु तपाईँले सङ्ख्या वृद्धि गर्दै हुनुहुन्छ। हाम्रो प्रार्थना तपाईँले सुन्दै हुनुहुन्छ पिता। आज तपाईँको काम गर्नलाई परमप्रभु हामीलाई तयार पार्दै हुनुहुन्छ। प्रत्येकजनालाई आउने मन हृदय साथै समय मिल्न सकेको होस्। जो जति आउन सक्नुभएको छैन पिता, उहाँलाई समय मिलेको होस्, यही प्रार्थना गर्दछौँ। र यसरी नै सङ्ख्या थप्दै एक दुई तिन हुँदै परम सयौँजनालाई तपाईँ ख्रीष्टले यस ठाउँमा ल्याएर तपाईँको महिमा गर्नलाई प्रत्येकलाई परम तपाईँले त्यो मन हृदय दिनुहोस् र तपाईँले सङ्ख्या थप्दै लानुहोस्, यही प्रार्थना गर्दछौँ। धन्यवाद। आजको सङ्गतिबाट तपाईँको महिमा भएको छ भन्ने विश्वास गर्दछौँ। परमेश्वर पिताको प्रेम, पुत्र ख्रीष्टको अनुग्रह, पवित्र आत्मा सङ्गति अनि सहभागिता तपाईँको दोस्रो आगमन नभएसम्म परमप्रभु निरन्तर हाम्रो यस ठाउँमा र सारा विश्वभरि नै सदा सदा भइरहोस्। आमेन।
आमेन।
हुन्छ, जय मसीह। यहाँलाई।
सबैजनालाई।